आगामी असार मसान्तसम्म जिल्लाका सबै सरकारी कार्यालय स्थानीय तहमा समायोजन नहुने भएका छन्। चुनाव भएको 6 महिनाभित्र कृषि, शिक्षा, स्वास्थ्य, खानेपानी लगायत 22वटा अधिकार स्थानीय तहमा हस्तान्तरण हुने स्थानीय सरकार सञ्चालन ऐनमा व्यवस्था छ। तर तयारी नपुगेको भन्दै सरकारी कार्यालय स्थानीय तहमा समायोजन नहुने भएका छन्। कानून मन्त्री शेरबहादुर तामाङले आर्थिक वर्ष बाँकी नै रहेको र प्राविधिक तयारी पूरा नभएका कारण अधिकार हस्तान्तरणमा ढिलाइ भएको बताउनुभयो।
योजनाहरू त छ, आर्थिक वर्षको कारणले त्यो त विभिन्न चाहिँ जिल्लामा रहेका विषयगत कार्यालयहरूले ती कार्यक्रमहरू त सञ्चालन गरिरहेछ। त्यो कार्यक्रम सञ्चालन गरेर उसले त समाप्त गरेर ह्यान्डओभर त गर्नुपर्ने होला। त्यस कारणले पनि हामीलाई केही प्राविधिक अप्ठ्याराहरू छन् र ती अप्ठ्याराहरूलाई सल्टाउन के उपाय हुन सक्छ भन्ने विषयमा हामी छलफलमा छौँ।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले कार्यालयको सम्पत्ति हस्तान्तरण प्रक्रिया सुरु भएको र पूर्ण रूपमा समायोजन हुन केही समय लाग्ने प्रश्न पारेको छ।
असारसम्मको लागि अहिले भइरहेको कार्यक्रम, बजेट, त्यसपछि गएर कार्यान्वयनमा आउने जुन आर्थिक वर्षको अन्त्यमा आउँदाखेरि जुन जटिलता छ त्यसको कारणले गर्दा त्यसको व्यवस्थापनको लागि मात्रै केही उसमा लागि केही कार्यालयहरू त्यसरी रहन सक्छन् भने केही कार्यालयहरू थप कानुनहरू र थप संरचनाको आवश्यकता पर्ने हुनाले केही कार्यालयको चाहिँ थप व्यवस्थापन गर्न पनि देखिएको छ।
अनुभव, भौतिक पूर्वाधार र कर्मचारी अभावमा स्थानीय तहको सेवा प्रभावित भएको छ।
अब स्थानीय तहमा आएका छन्। यी महाशाखाहरूको कुर्सी टेबल राख्ने ठाउँहरू पनि छैन के विषयगत कार्यालयहरूका कुर्सी टेबल राख्ने सम्बन्धित अब कर्मचारीहरूलाई काममा खटाउनका लागि उहाँहरूलाई ठाउँ दिने अवस्था पनि अहिले यो महानगरपालिका भवनबाट छैन।
जनप्रतिनिधि निर्वाचित भएको 6 महिना पूरा हुँदा समेत स्थानीय तहले सेवा प्रवाहलाई चुस्त बनाउन सकेका छैनन्।